गुड आफ्टरनुन एन्ड नमस्ते। म अचेनो भ्लग। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हेलो हेलो। अनि आज चाहिँ म थोरै कामले यता विमल नगर यातायात आएको थिएँ। ट्रायल थियो आज मेरो गाडीको। अनि म चाहिँ अब भ्याएर घर फर्किँदैछु। यहाँनिरको अहिलेको यो रोड त यस्तो बवाल भयो त है, भाइरल भयो त। श्री पशुपतिनाथको कृपाले ट्रायल पनि कट्यो है, हल्का खुसी पनि लागिरहेछ। अनि त्यही हो, मेरो साथमा मेरो साथी विकास पनि हुनुहुन्छ होइन सोल्टी? ठिक छ नि सोल्टी? बवाल बनाएको क्या अहिले चाहिँ यो ट्याक्क कलर गरेर है, बवाल भयो यार। पृथ्वी हाइवे है यो चाहिँ तनहुँको। घरतिर फर्किँदै आज एकदम क्लाउडी डे परिरहेको, पानी पर्ला जस्तो, तर रमाइलो छ। जे होस् अब ट्रायल कट्यो अब त्यस्तै रमाइलो लाग्छ नि होइन। सही हो। अँ यार, एउटा फल्ट भएन आज यार, 100% कट्यो है गाइज। अचिनको ट्रायल कट्यो आज। सोल्टी यता छिर्ने हो एकछिन केबल कारतिर, नछिर्ने?
के जाने म के जाने
त्यही त, पछि जाउँला है। दामी बनाएको तर ल घुम्न आउनु होला है।
केबल कार
बन्दीपुर केबल कार गाइजहरू बवाल छ, चट्ट फ्यामिली टुर आउनको लागि यसो होइन, बवाल चट्ट। अब घर गएर सोल्टी, घर गएर आज दिउँसै सुत्न पर्छ आराम सुकुनले। ट्रायल कट्यो नि त होइन। तिम्रो अब घर गएर केही काम छ कि छैन सोल्टी? छैन? ओके। ल डुम्रे बजार, न्यु डुम्रे बजार है गाइज, ओल्ड डुम्रे बजार गयो, टिलिक्क टल्केछ है हाम्रो डुम्रे बजार। सबैले हेर्नु चट्ट। अहिले त कसम विदेशमै हिँडे जस्तो लाग्छ हौ डुम्रे बजारतिर हिँड्दा पनि है। बवाल बवाल। पृथ्वी हाइवे यो हाम्रो यो कहाँ मुङलिनबाट होइन सोल्टी? मुङलिन टु पोखरा होइन, मुङलिन टु पोखरा यस्तो बवाल टिलिक्क टल्केछ अहिले चाहिँ। अब पहिला टु वे मात्र थियो, अहिले फोर वे भएपछि चाहिँ अलिकति यो दुर्घटनाबाट पनि अलिकति सुरक्षित हुनुहुन्छ आवत जावत गर्ने मान्छेहरू। तर यो अब बाटो राम्रो भयो भनेर अलिकति स्पिड चाहिँ कन्ट्रोल गरौँ है। जो जो यो अब पृथ्वी हाइवे मात्र होइन, सबै हाइवेमा चाहिँ अलिकति को ए जेठान दाइ बोलाउनु पर्छ नि सोल्टी।
जानु अघि भर्खरै कतिहाल्ने म अनि पछिको चिसो देखिरहेको।
बन्दीपुर जाने पहाडकी रानी बन्दीपुर प्रवेशद्वार है यो चाहिँ। ल बन्दीपुर घुम्न आउनु पर्यो सबजना। अब बन्दीपुरको पनि भ्लग आउँदैछ है, मोटो भ्लग आउँदैछ, स्टे ट्युन्ड है गाइज। मलाई फेरि अब भिडियोहरू हतपत यस्तो राम्रो झ्याप्प बनाउन आउँदैन है, अलिकति
अब हाम्रो सिक्दैछौँ हामी।
एडिटिङमा पनि केही समस्याहरू आइरहेको हुन्छ। तपाईँहरूले चाहनुभएको एउटा कन्टेन्टहरू क्रिएट गर्न सकिरहेको छैन होला, तर आउँछ बिस्तारै एडिटिङहरू। अब गतिलो भएन भनेर तपाईँहरूले माया गर्न चाहिँ नछोड्नु होला है मलाई। त्यही नै हो, बिस्तारै बिस्तारै हुँदै जान्छ होइन सोल्टी? कति रमाइलो छ यार तनहुँ यार।
यो तनहुँहरूलाई मात्रै थाहा छ क्या, अनि तनहुँ घुम्न आउनेहरूलाई मात्रै थाहा छ। आज त किन किन मलाई त मनै हलुङ्गो हल्का भयो क्या त्यो ट्रायल कटेर हो क्या आया। तनहुँको अहिलेको नयाँ रूप हेर्न आउनु पर्यो है। योभन्दा पहिला पहिला त खै कुन्नि, अब तनहुँ आयो भने चाहिँ मान्छेले फर्केर घर जान मन लाग्दैन नि फेरि। कि मैले गलत बोलेँ सोल्टी?
होइन होइन, सही हो। राम्रो छ नि हिँड्ने ठाउँहरू।
14 रुम्सी, रुम्सी पनि नछुटाउनु होला है। रुम्सी यो तनहुँको लाहुरे गाउँ भनेर चिनिन्छ, लाहुरे नै लाहुरेको जन्म भएको गाउँ भनेर। एकदम ठुलो छ मगर बस्ती। अनि त्यसपछि यता रिसिङ गाउँपालिका, अनि त्यसपछि बस्तिङ, अनि यतातिर मिनीकोट, धेरै छ। अब मैले केही थोरै हिस्सा मात्र भने होला है, तनहुँको केही थोरै हिस्सा मात्र भने होला, तर धेरै धेरै स्पोटहरू छ है घुम्नको लागि, रमाइलो रमाइलो एकदम रमणीय ठाउँहरू मनोरञ्जन लिनको लागि तपाईँहरू आउनु सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, मजाले इन्जोयमेन्ट लिन सक्नुहुन्छ अनि सट्ट जान सक्नुहुन्छ है त। अब ट्रायल त कटाइयो, अब गाडी पो अब कहिले किन्ने यार सोल्टी? आया है, you can see the views from Chitwan Bazaar है गाइज, एकदम बवाल भ्युज देख्छ। यो बादल नभएको भए सट्ट हिमाल माउन्टेन मजाले हिमाल हाँसेको देख्न सक्नुहुन्थ्यो हजुरहरूले है। तर दुर्भाग्यवश आज अलिकति साथ दिएन मौसमले है। केही छैन, अर्को दिन देखाउने प्रयास गर्नेछु। ओए कसरी पेलेको हौ दाजुले, नपेलौँ न हौ त्यसरी, केही निस्कन्छ त यार।
कहाँबाट लिएर
वाउ भएको छ क्या रोड चाहिँ सोल्टी अहिले है, यो हाइवे चाहिँ अहिले वाउ भएको क्या सोल्टी, मिठास भयो मिठास। मैले बोलेको चाहिँ अलिकति सुन्नु भएन जस्तो लाग्यो है, अलिकति विन्ड प्रब्लम आयो होला, बुझिदिनु होला है विन्ड प्रब्लमलाई चाहिँ। डेडली टर्निङ आउँदैछ सोल्टी, डेडली टर्निङ आउँदैछ। यो टर्निङमा चाहिँ अलिकति होस पुर्याउँ है। अब यो घाँसीकुवाको टर्निङ एकदम खतरनाक टर्निङ भनेर चिनिन्छ यसलाई है। यहाँनिर अब महिनामै दुई तिनवटा ट्रकहरू, त्यो हेभी लोडेड ट्रकहरू पल्टिरहेको हुन्छ, गाडी बाइकहरू त्यस्तै छिर्छ। टर्निङ ठुलो छ अनि ठुलो हो तर एकदम यू नै छ क्या, यू आकारकै भएर अलिकति मान्छेलाई टर्न गर्न गाह्रो भएको छ। त्यस्तो बेलामा अलिकति ख्याल पुऱ्याउँ है। जो जो यो बाटो प्रिथीवी हाइवेबाट जाँदाखेरि घाँसीकुवाको बाटो हिँड्नुहुन्छ तपाईँहरू चाहिँ अलिकति ख्याल गर्नु होला है त। Ride carefully, drive carefully, save your life है त।
अब है चिसो ठाउँ यार, यति अलिकति काम धमाधम हुँदैछ। दाजुभाइहरूले काम एकदम स्पिडमा गर्दै हुनुहुन्छ। बवाल हो बवाल, ठाउँ बन्दैछ बिस्तारै। आफ्नो गाउँठाउँ जन्मेको हुर्केको ठाउँहरू बन्दाखेरि धेरै नै खुसी लाग्छ। खुसीको सीमा हुँदैन है। बन्नु भएको छैन, पहिरो झर्छ। त्यो नेपालको भौगोलिक अवस्था पनि यस्तै छ नि त। जियोग्राफिकल्ली हेर्दाखेरि अलि विकासको काममा अलिकति ढिलाइ हुनु पनि यो प्रब्लम, मेन प्रब्लम यही हो। अब जियोग्राफिकल्ली हेर्दाखेरि अब धेरै अब डाँडाहरू, डाँडा पहाडहरू त्यसलाई छेडेर लाने बेलामा त्यसलाई छेडेर अब सडक निर्माण कार्य गर्दाखेरि अलिकति केही न केही समस्याहरू झेल्नुपर्ने हुन्छ, भोग्नुपर्ने हुन्छ है। धेरै आउँछ त्यस्तो अब्सट्याकलहरू, तैपनि बनाउने र बन्ने क्रम चाहिँ जारी छ। यो कुनै विदेश होइन है गाइजहरू, यो एउटा पृथ्वी राजमार्ग हो, जुन राजमार्ग चाहिँ अहिले अब अलि व्यवस्थित भएर यतिकोसम्म हेर्न लायकको भएछ है। बवाल भएको छ, हेर्न लायकको होइन, एकदम बवालै भएको छ। वाउ, कस्तो बवाल लाइन लेखेको यो म्याजिकमा यार। तिमी स्त्री हौ, तिमीलाई प्यारी हुन आउँछ, म त पुरुष हुँ, आफ्नै घरको प्यारो हुन पनि धन कमाउनु पर्छ। वाउ बवाल। अनि अर्को लाइन तलको पढ्नु है। प्रोफाइल पिक्चर देखेर फिदा भए कि नक्कली, मेरो पेसा देखेर बिदा भइन् रे। वाउ वाउ बवाल, सही हो दाइ, लाइन बवाल लेखेको है सोल्टी। हे मरद छ त यार लाइन त यार, मन छोयो यार लाइनले यार। ल ल हेलो ब्रदर, ल यसमा फुल गरिदिनु त, फुल गरिदिनु है। हजुर अहिले लिटरको कति पुग्यो ब्रदर? पर लिटर 160। ओहो गाह्रो यार। ओ रकेट आएको त यार,
लेडिज राइड रकेट आइरहेछ।
दिदीले गाडी उडाउनु भयो यार। हा सोल्टी के भन्छ अरे, सब्जी मन्डी छिरेर जाऊँ है, यसो हल्का तरकारी लिएर जानु पर्यो। मम्मीले फेरि त्यताबाट फर्किँदाखेरि सब्जी मन्डी छिरेर आइज दिनुभयो क्या। दमौली को भ्यू पनि देख्न सक्नुहुन्छ है, न्यु दमौली बवाल बवाल।
टल्केछ है दमौली अहिले यति बेला, टलक्क टिलिक्क भएको छ दमौली चाहिँ, बवाल है। वाउ, जस्ट वाउ भन्नुपर्छ है। अब यहाँ एउटा चोक बन्दैछ, चोक बनेपछि झन् बवाल। दमौलीको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले यति बेला है। के भयो
भइरहेछ।
भइरहेछ, तर भिडियो चाहिँ भएन जस्तो लाग्यो। केही छैन, भयो भने ठिक छ, भएन भने नि बनाउँला। सब्जी मन्डी आइपुग्यो, लाने के भन्ने कुरा हुन्छ। अब यसो हेरौँ, भिजिट हानिदिउँ न होइन। के चाहिँ तरकारी लाने होला यहाँ? सब चलाएर
ब्याक के सोल्टी यता आइज।
सब्जी मन्डी छिर्दियो। अब के लाने भन्ने कुरा। सोल्टी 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 आउन, के चाहिँ लग्ने होला त दाइ? यो तरकारीहरू पुरै फ्रेस हो। ओहो बाबु, खुट्टामा अड्किन्छ त आएर त बाबु त। सोल्टी के लग्ने होला यसो
खै तिमीलाई के खान मन छ त्यो चाहिँ?
सजेस्ट मी यार, सबै मनपर्छ, अब कुन लगाम लगाम भयो यार दाइ। ल तरकारी पनि लियो है, अब घरतिर ल्याएको छैन। ल दाइ बाई। सोल्टी ल, यो डिकीमा अट्छ कि अट्दैन होला? अट्यो अट्न त। सही हो, पसिनै खलखल भयो त यार, एकैछिन तरकारी खाँदैन यार।
तिमी हिँड्ने कि झुकाले सोधौँ अनि
त्यही त, चल्दिउँ है सोल्टी। कुन बाटो जाने?
हुन्छ, जुन बाटो गयो हुन्छ,
सिधै घर। खाजा खाऊँ न त सोल्टी, यसो भोक लाग्यो।
भोकै लागेन
भोक लागेन?
त्यो चटपटले पेट यस्तो औडा बनाएर आयो।
अहिले एकछिनमा खाऊँला है, अहिले एकछिनमा खाऊँला है सोल्टी। दमौली बजारको दृश्य निहाल्न सक्नुहुन्छ तपाईँहरू यति बेला। स्वाट्ट लाएर भानुभक्त अङ्कललाई यसो एक राउन्ड हानेर गइदिउँ न है।
भाइ कता हो? कता बजारै हो तल?
लाखौँ हजारौँ मध्ये तिम्रै मुस्कान। ओ एक्सिडेन्ट भएछ यार। दाइ अफ गर्नु नि दाइ, अफ गर्नु, बाइक अफ गर्नु दाइ पहिला।
अफ गर्नु न पहिला, अफ गर्नु न, अफ गर्नु पहिला बाइक अफ, फेरि झ्याप्पै जाला फेरि।
ब्रदर केही हेल्प गर्नुपर्छ?
त्यही भयो कि छिकछिको भयो हो, जाम होइन
एकछिन यहाँ रोकिदिउँ न सोल्टी पछाडिको।
के भयो नि
ब्रदर केही हेल्प गर्नुपर्छ?
पर्दैन।
हो ल, राम्रोसँग हिँड्नु, टेक केयर है त।
गियरमा राख्नु न, गियरमा बाइक गियरमा।
सिट भएछ यार। ओ यार,
अरे बाइक चाहिँ घाँस काट्ने
ओके सोल्टी, नमिठो एक्सिडेन्ट भएछ नि त फेरि। हेच, नमिठो एक्सिडेन्ट भएछ यार, बिचरा ब्रदर यार, मिरर सिरर फुटेछ, खतम भएछ यार। माछी मार्न जाउँ दसैँ तल पानीमा, सेती खोला बगेर माछी जाँदैमा। ओ यार, घाम टल्केको कसरी यार। ओ हो हो, भत्तेर आइरहेको रहेछ यार। मामाकोमा? ए
हेलो हेलो,
माइजू नमस्ते, मामा नमस्ते, बहिनी सन्चै छौ? हजुर हजुर, देखिनु भएको छ। आराम हुनुहुन्छ मामा? माइजू
गाडीको ट्रायल थियो, दिएर आएको। गाडीको ट्रायल थियो कि उसको
ट्रायल दिएर आएको मामा?
कट्यो
हजुर हजुर, आज अलि एकदम ऱ्यापिडमा माइजू। कुनै दिन कहिलेबाट माइजू यहाँ फेरि मामा?
भयो 3-4 दिन भयो।
3 दिन भयो।
ए के अरे भान्जाको मर्काइदिने मामा?
भाँचिदिने हो, 3 चोटि भयो त 4 चोटि गर्ने हो।
ए तिनचोटि, अब चारचोटि हो।
3 चोटि त भइसक्यो, अब 4 चोटि हुन्छ।
हजुर
मम्मीले आएर भाँच्नेवाला छ उसको।
हो, हुन्छ मामा, लाग्छ है।
ल।
ल माइजू गयो, बहिनी गयो। अच्छा, बाटो नै यार खाडल छलेर हिँड्नु पर्छ कि यार नि सोल्टी।
पोलो हटाउनु पर्ने कि छेउमा सार्नु पर्ने।
ए त्यही त, एक मिस भयो भने गेम फिनिस। ओ झापुटारको भ्यू पनि कडा देखिएछ अहिले होइन, कस्तो बवाल। ए धुलै धुलो यार, यार धुलो। Siddhartha sir, ओ road king आयो, रोड किङ। है यसको त के ब्रेक हान्दा पनि डर लाग्छ हौ, कस्तो धुलो उडेको सोल्टी। ल यहाँबाट तल चाहिँ बेलबास है, बेलबास जाने बाटो। ओ हाम्रो लाउरे भाइहरू, ल केटा हो, रनिङ दामी हान्नुपर्छ है। ल बेलबास यहाँ तलपट्टि, यो हाम्रो ब्यासतिरको मुटु भनौँ न, ब्यासतेरको बजार एरिया होइन सोल्टी, रमाइलो छ, बवाल छ हाम्रो ब्यासतेर, राम्रो ब्यासतेर होइन। हाम्रो एरियातिर आसी फेरि यस्तो हावा फेरि आहा कति मिठो हावा चल्छ भने हावै मिठो सरर। सोल्टी के भन्छ अरे माथि उसमा जाने स्कुलमा? ओके हौ हौ। अस्ति यहाँनिर सोल्टी बाघ यार यहाँ म अनि गोरे अनि आयुष नाति आएको थियो, पुरा बाघ भने आएको थियो।
यहीँ तिमीले भेटेको राति कति बजीतिर सोल्टी?
त्यस्तै 9 बजीतिर सोल्टी, 9देखि 10 बजेसम्म चाहिँ बाघ पुरा आँखा टल्काएर बसेको, हाम्रो स्वाट्टै कटिहाल्यो, चिरिङ्ग भएको थियो एकैछिन, फेरि उ भयो।
एक्लै भएको त दुई तिनजना भएपछि त कराएर नि भाग्छ नि।
अँ अनि सोल्टी अब त्यसलाई अब बाघले फर्केर हेर्न आउने कुरो भएन है, कटिहाल्यो, कट्दै कट्दै झप्प स्वाट्टै। तर यो हाम्रो यता एरियातिर बाघहरू आइरहन्छ, देखिरहन्छ है, रमाइलो हुन्छ।
त्यही भएर यतातिर अहिले बाँदर छैन नि सोल्टी,
तर यार यस्तो चिजहरू देखियो भने। हजुर
बाघ भएर बाँदर छैन, नत्र भने यहाँ 400वटा बाँदर हुन्छ, पढ्न 400-500 अनि
ए अँ हो, 500वटा बाँदरको हुलमुल देख्नुभयो कहिले गाइस? हाम्रो ब्यासतेरमा चाहिँ पुरै बाँदर 400-500, 500वटा जतिको हुल थियो होला। यति छ होला है, त्यो गएन होला कतै सोल्टी।
त्यही भालकुन मन्दिर छ सोल्टी, यता नि हिँडिरहेको हुन्छ, स्कुलतिर यता आउँछ।
हो अनि सफा पारिदिँदो रहेछ यार एक लट छिरेपछि।
भइसक्यो छु खै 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 छोयो सोल्टी।
तल यस्तो नै छो हो क्या है, कर्नरै त्यस्तो छ कि है सोल्टी।
सानो छ।
अलिकति मात्र देखिन्छ है, अलि उताबाट पुरै देखिन्छ। सानो त के भने 1 to 10 पढेको स्कुल यही हो, श्री जनजागृति गङ्गा माध्यमिक विद्यालय। हेर्न सक्नुहुन्छ तपाईँ। बल खेल्न आएको रहेछ क्या केटाहरूभित्र हो?
खेल्छ।
ओहो, बल खेल्न आउनु पर्ने हो नि त भाइ। बल खेलेर भ्याइसक्यो है खेल्नेवाला हो? ए
कलेजबाट आऊ जाम हिँड्नु पछाडि जानु।
ल ओके। ओहो सुरिन दाई नमस्कार। हेलो भतिज, जङ्की भतिज, गुड ह्यान्डसेक।
आउने बित्तिकै नछोसो
के भयो, कस्तो भयो
ट्रायल
बच्चाहरूलाई आउनु।
बच्चाको फल, कस्तो भयो?
ट्रायल कट्यो दाई।
कट्यो?
यस
पार्टी
कटेसी पार्टी हो झम्मै। खाजा खानुभयो दाइ?
खायो हुन्छ।
भतिज त ऊ बाल त यार बेन्टेनको जस्तो छ त भतिज जङ्की छ यार,
बत्तिस जङ्की छ।
Cute boy.